नेपाल पत्रकार महासंघ खोटाङको आफ्नै पक्की भवन निर्माण कार्य सुरु भएको छ। कोशी प्रदेश सरकारको 3 करोड बजेटमा दिक्तेलमा 2.5 तले भवन 2084 पुससम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाल पत्रकार महासंघ खोटाङको आफ्नै भवन निर्माणको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत विनियोजन भएको 3 करोड बजेटमा 2.5 तले पक्की भवन निर्माणको काम सुरु गरिएको हो। भौतिक पूर्वाधार विकास कार्यालय खोटाङ मार्फत ठेक्का आह्वान गरिएकामा मोहन एन्ड बेसीगाउँ रूपाकोट सरस्वती जेभी खोटाङले 2,06,41,546मा सम्झौता गरेर भवन निर्माणको काम सुरु गरिएको भौतिक पूर्वाधार विकास कार्यालय खोटाङले जनाएको छ। सम्झौता अनुसार भवन 4 कोठाको 2.5 तले बन्नेछ। पूर्वाधार विकास कार्यालय खोटाङले गत पुस 23 गते निर्माण कम्पनीसँग सम्झौता गरेर 2084 पुस 23 गतेभित्र भवन निर्माणको काम सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। कोशी प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले भवनको शुक्रबार शिलान्यास गर्नुभएको हो। निर्माण कम्पनीले पनि सम्झौताको म्यादभित्रै गुणस्तरीय काम गरेर भवन हस्तान्तरण गर्ने जनाएको छ। 2061 सालमा स्थापना भएको नेपाल पत्रकार महासंघ खोटाङ शाखाको आफ्नै भवन नहुँदा दिक्तेल बजारमा भाडामा लिएर साँघुरो कोठाबाट कार्यालय सञ्चालन गर्दै आएको छ। पत्रकार महासंघका लागि कृषि विज्ञ मदन राईले दिक्तेल स्थित किराँत चोक नजिकै 8 आना जग्गा निशुल्क उपलब्ध गराउनु भएको थियो। 2063 सालमा निशुल्क उपलब्ध गराउनु भएको जग्गामा यसअघि ढुङ्गा माटोको कच्ची भवन निर्माण गरिए पनि उपयोगविहीन भएको थियो। कच्ची भवनलाई भत्काएर सोही ठाउँमा नयाँ पक्की कार्यालय भवन निर्माणको काम सुरु गरिएको जनाइएको छ।